अर्कै खाले छ यहाँ। हेलो एभ्रिवान, एल्सा नाङ्गी ब्लग्समा तपाईँहरूलाई स्वागत छ। It's a new day, new vlog and I am recording from Sarang डाँडा पाँचथर। अनि आज तपाईँलाई म मेरो गार्डन देखाउन गइरहेछु and welcome to my garden. Tunnel पनि देखाउँछु है आज। ल, बेगोनियाको सिजन छ, बेगोनियाहरू फुल्न सुरु गरिसकेको छ। म चाहिँ मेरो फेभरेट ठाउँ, तपाईँहरू सबैको फेभरेट ठाउँ आइपुगेँ टनलमा। अहिले बेगोनिया यस्तो राम्रो फुलिरहेछ, तपाईँहरूलाई यो देखाउन लागेको म। यति मजाले फुलेको छ नि, धेरै जसो चाहिँ रेड पर्यो, तर पनि रेड पनि राम्रो छ है। पिची पिङ्कहरू पनि छ, तर धेरै चाहिँ रेडमा परेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यो मेरो बेगोनियाहरू यस्तो मजाले फुलेको छ। यता एजेलिया छ पर, अनि यो साइडमा नि बेगोनिया अनि जेरेनियम यहाँहरू सबै फुलिरहेछ। अनि यहाँ हेर्नु न, यो बेगोनिया कति ठुलो, आमामामा, यसको डन्डै हेर्नु न। यो फक्रिनै बाँकी छ, भर्खर कोपिला कोपिला हुँदैछ। ठुलो वेट भएर ढल्नु आँट्यो है, त्यो टेकुवा लाउने। अनि हेर्नु, look at this ivy black rose geranium. Wow, worth the penny. मैले किनेको एकदम वर्दी भयो। यो हेर्नु, हाइब्रिडवाला कस्तो राम्रो छ। यो ओरेन्जबाट मैले यहाँ सेतो सयपत्रीको बिरुवाहरू यहाँ राखेको छु। अझै छ उता, सारेको छुइनँ। यो एजेलिया हेर्नु, यो रेडवाला जेरेनियम छ नि, यो चाहिँ फिरिममा दिदीलाई पठाउनु पर्ने। बेगोनियामा मलाई मन परेको कलर यो पनि हो, तर यो चाहिँ सेमी डबल रहेछ। हेर्नु न, पुरै सिङ्गल पनि होइन, पुरै डबल नै होइन। यो पनि ठुलो फुल्ने खाले हो कि यो पालि अलिक ढिलो रोपेर यो अलिक सानो भयो क्या, पोषण पुगेन यसलाई। यो पिङ्क जस्तो छ, सेमी डबल रहेछ हौ, थाहा पाइहाल्छु नि म। अनि ओरेन्ज एन्ड ओरेन्ज कड कत्रो फुलेको यो, are you crazy? अनि यो कस्तो राम्रो है। अनि यहाँ हेर्नु न, रेड रेड अर्कै खाले छ यहाँ, यहाँ अर्कै छ, फेरि यसलाई अर्कै छ नि त यसको बनावट। यो चाहिँ ओरेन्जी टाइपको रेड छ, अनि यो अर्कै टाइपको रेड। म त पागल हुन आँटेछ कि फुल देखेर। यहाँ हेर्नु, अब यो कस्तो मन परेको मलाई, मास्यो भनेर कति डर लागिरहेको थियो। It's here. यहाँ पनि छ अर्को पिच, बबल गम पिङ्क। साथीहरू, हिजो लगाएको मेहेन्दी चाहिँ यस्तो देखियो है, ब्राइट एन्ड ब्युटिफुल मेहेन्दी। सयपत्रीको बिरुवा, यो चाहिँ गोल्डन कलरको हो, उता वाइट हो। हेर्नु न कत्रो कत्रो फुलेको छ। उताको रेड चाहिँ अलिक सानो खाले हो, यो चाहिँ ठुलो डिनर प्लेट जत्रो फुल्छ। यो एजेलियाहरू फुलिरहेछ। अनि आजको वेदर चाहिँ ओभर पिसफुल एन्ड ब्युटिफुल। यता छ दामी बेगोनिया, यता माथि छ लिली गार्डन। प्लिज यिनीहरू फैतप्पा जाँदैछ। यो बेबीहरू फुल्न सुरु गर्यो मेरो एजेलिया है। गार्डन चाहिँ अहिले यस्तो देखिरहेछ है। कस्तो छ त साथीहरू, कमेन्ट डाउन प्लिज। वाउ, मै लोभिरहेको छु यार आफ्नो गार्डन हेरेर। रेड मात्रै धेरै छ, तर प्लस अरू कलर पनि छ। नजिकबाट देखाउँछु ल। हेर्नु न, तर यो कस्तो यसको बनावट हेर्नु, पेटल कत्रो ठुलो छ। पनि छ मुनि। बेगोनिया आउटलेट। प्रदीप सर चाहिँ फर्मबाट आउनुभयो। बिहानको ड्युटी प्रदीप सरको बाहिर। अनि आज त अब युनिफर्म लाउनु पर्दैन क्या, त्यही भएर यो आउटफिट चेक। यो चाहिँ भाइ र बुहारीले मलाई अस्ति काठमाडौँबाट ल्याइदिएको थियो कि, यो गिफ्ट हो क्या। मौलिक पोसाक त होइन यो, तर नेपाल मेड हो क्या। के परेको हो पानी चाहिँ।
अब हेर्नुहोस् यहाँ पानी परेपछि पारी सबै कुहिरो लाग्यो। मलाई चाहिँ यस्तो भ्यूहरू राम्रो लाग्छ क्या। यता तल हाम्रो फार्म। वाउ, फर्सीको मुन्टा हेर्नु कति धेरै छ। मलाई त मन पर्दैन, त्यही भएर हामी खाँदैनौँ, तर साथीहरूलाई घरिघरि लगिदिन्छु। पर डाँडामा एका मायालाई लगिदिएको थिएँ अस्ति। कत्रो कत्रो छ सप्रेको। पानी परिरहेको रहेछ, अहिले नछौँ होला। अनि किवी हेर्नु न कति मजाले फलिरहेछ। छाटेको किवी अलि ठुल्ठुलो फलेको छ, नछाटेकोहरू चाहिँ अलि सानो साइजको छ। अनि यहाँ पानी परेर खुर्सानी पनि फलेको छ हाम्रोमा। अक्कभरे खुर्सानी कति ठुल्ठुलो हौ, पातलो फलेर होला। ए साथीहरू, आज चाहिँ हामी थुक्पा बनाएर खाने प्लानमा छौँ। किन भन्दा मौसम एकदम चिसो छ बाहिर। सुकुटी थुक्पा